नमस्कार सबजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। आज चाहिँ पानी परिरहेछ एकदमै। म चाहिँ अब बेलुकाको खाना पकाउनु लागेको र आज चाहिँ सिस्नु फ्राई गर्ने र मुसुरी दाल छ। अनि माम मैले सिस्नु चाहिँ अघि नै टिपेर ल्याइसकेँ, भिडियो चाहिँ गरिनँ, पानी पर्दै थियो, त्यही भएर हाम्रो भिडियो हेर्दै गर्नु होला, सबैले हेरेर माया गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु होला र एकचोटि स्किप नगरी हेरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला सबैजनाले। पानी परेर हैरान भएछ। धोएर त खाने। यस्तो मौसम छ। म चाहिँ दाल बसाइदिन्छु अब पहिला, अघि नै यहाँ लेवा लगाइसकेको छु, पानीले यस्तो बनाइदिएछ झट्ट। दाल मुसुरी दाल चिउरा पनि पसेछ हौ। ऊ भएछ, चिसोले ढुरी परिगएछ दाल त। यस्तो मिलो खतरा मिलो कालो। तेल के भयो? आइज। हेलो आमाम आमाम पोरो तन्किँदैछ। दाल धोइसक्यो मुसुरी दाल, अब त सकिन लाग्यो मुसुरी दाल पनि। पड्काउने मसला भत्क्यो के हो यहाँ भयो। आमामा डर। के हो नि बाहिर पुग्नु के हो? बेसार नुन ए तपाईँले चाहिँ सफा गर्दैछ। हेलो हेन्चेक खोइ, हेन्चेक हेन्चेक खोइ, हेन्चेक हेन्चेक ल्याउ हात ल्याउ, सबै डरै यस्तो भएको छ। मैले चाहिँ दाल बसाइसकेँ, अब म सिस्नु केलाउँछु। पानी र यो अहिले चाहिँ यस्तो मौसम। मेरो भाइ र बुनीको त हल्ला गर्दैछ। सिस्नु चाहिँ यहाँ छ। आम्मा भाइ र बुनी चाहिँ यता खेल्दैछ। अन्जराई बुनु खै नमस्ते भन न सबजनालाई। यता हेर त अन्जे, नमस्ते भन।
नमस्ते सबैजनालाई।
भित्रतिर पो हेर्छ।
त्यो त टिकटक हो।
बुनु यता हेर त।
नमस्ते भाइ।
सिकान।
लु मुनु अखरमा अखरमा ए ल ए गुच्चा मार लु इन गुच्चा देखा गुच्चा देखा यहाँ।
मम्मी चाहिँ लुगा धुनु हुँदैछ बेलुका।
होइन त्यही भएर लुगा धोएको त।
बुनु कति दिनुभएको?
अनि लुगा धोएको त जाइ मेरो हाफ पिन सुकाउनु पर्ने।
मम्मीले सबै कट्टुहरू टाल्नु भएर हैरान छ।
गएर पर्थ्यो
फाटै पठाउनु चाहिँ ल्याइदियो, फेरि पनि फाटै पठाइहाल्नुहुन्छ नि।
पागलेको त।
म चाहिँ चुन्छु फेरि। अर्को दुईटा भन, दुईटा दुईटा बोल न, बोल बोल बोल, फ्याँकिदियो भुइँमा।
पानी परेर आमामा सिक्पा त कस्तो फोहोर देखेको। के खेलेको अरे तिमीहरूले यो?
गुच्चा मार। म म म म भागै उता जान, उता उता भागै। म
बुनुको कट्टु तान मजाले।
ऊ मेरो मेरो तेरो टर्न। हान्न यसलाई, यसलाई खा त, यसलाई यसलाई खानु पर्यो।
गुच्चा।
यसलाई खान हान। हामी यहाँ खाएको खिच्ने। अह, अब यसलाई मैले खाएँ, यसरी खाएँ। थेउरो थाप्ने, कहाँ थाप्ने? कता?
हाम्रो ऐना त यस्तो
पानी
बिन्ताई
बुन अब के अरे थाप्न एक गेट लागिस्। यसले त मैले त जितेको, अब यसले हारेछ।
बुनु रोला नि फेरि।
अह, थगेरिछ। एक
कति हान्नु भने?
10 चोटि, 2
ए नहान्न, रुन्छ। अहिले
3 4।
म सिस्नु केलाउँछ अब सिस्नु। भात सिटी लाग्यो त। ए भात अरे दाल। यो चाहिँ पानी पसेछ नि। दाल पाको लामो खिच ल। ए यता
सिगारेट लगा न अलिअलि, किरा पनि हिँड्दैछ।
किरा त हिँडिहाल्छ नि अब।
ऊ टिपेर अगाडिमा लगा ती
कहाँको किरा होइन यस्तो चाहिँ गुहे किरा जस्तो छ त।
छोकमाको भरे पिठो छर्किनुपर्छ। त्यो त अन्जे त्यो म पिठो
आज एकपट्टिमा चार्ज पनि गरेको थिएन। हाम्रो सिस्नु सार्नुपर्छ पर फेरि अर्को सिस्नुमा धेरै किरा हुने रहेछ।
गलेर
सक्नु लागे मैले सिस्नु केलाएर।
यहाँ गलेर मान्छे।
पहिला पानी बसाइदिनु पऱ्यो अनि धुन लानु पऱ्यो। सिस्नु कहाँ गएर आएको? अन्धेरै त्यही। जा उता जाऊ त मुनु कसले क्याटलाई माम पनि खाँदैन। मैले चाहिँ यहाँ माम बसाउनुको लागि रेडी बनाएँ चामल। यहाँ आगो फुकिसकेँ। माम पकाउन बुन्दै रे। अनि राति सुत्दाखेरि काम त हैरान मलाई बुन्डे। अरे अनुहारतिर अब हिर्काइन्छ बुन्डेले त।
अब सिस्नो धुने हो चट्टसँगले। पहिरो लागेर खाइरहन्छ है।
कुहिरो लागेको छ, कुहिरो लागेको छ। यता हेर्नु न।
हजुर।
कुहिरो लागेको छ, लागेको छ।
I'm sorry, I'm sorry Binita. सिस्नो धुइँदैछ है। यसो धुनु पर्छ, हातले धुनु भने चिल्छ।
आयो, सिस्नो।
चाहिने छ एउटा अर्को चिन्ता पनि।
दिदी। अर्को ऊ
ए हो र, ओके छ त।
अहिले त झऱ्यो। अहिले त झऱ्यो।
होइन, त्यसो नगर न बुनु।
किन?
यहाँ त भने फोहोर त यति साह्रो निक्लिँदो रहेछ।
दिदी, चम्ची ल्याउनु बाबा।
हजुर, ओके, लिएर आऊ त सब्जी भन्नु र। मैले चाहिँ धोएर सकेँ, यतिको भयो हाम्रो चाहिँ। छोड्देऊ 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 न भन्छु फेरि।
ल।
यत्रो मान्छे रहेछ भने। टिपेर ल्याऊ, टिपेर ल्याऊ, टिपेर ल्याऊ। खै ल्याऊ ल्याऊ, सक्यौ। मेरो माम चाहिँ पाएको अब लागिसक्यो दुई तिन चोटि। कराई बसाइदिनु पऱ्यो, तरकारी बसाउने। अब सेतो सेतो देखिँदैछ त कराई त फोहोर फोहोर। आल्चा अमिलो आज भाइहरूले लिएको। अमिलो भयो। कति लाग्छ सिस्नुमा? आज फर्स्ट टाइम मैले चाहिँ सिस्नु पकाउँदै गरेको, खाएको पनि छैन भुटेर चाहिँ। कसरी पकाउँछ होला खाँदा के मलाई त चिल्छ मल्छ, भुटेको त खान्न भन्छ। साग जस्तो हुँदो रहेछ हौ। होइन मम्मी, झरेको जस्तो छ त।
गर्मी पनि कति धेरै।
कति हुन्छ भने
सबै।
खाएको अरे मैले देखेको।
साग जस्तो पकाएर।
हजुर।
यो बुवा आमाले खाने।
खोर्सानी लगाइदिनु कस्तो हुँदो रहेछ।
म त खोर्सानी।
छोप्नु
तरकारी पकाउँदै गरेको हेर्नु त, हिन्कीको त यी हेर्नु त पर्दैन, पाक्दो रहेछ हौ।
पाको कि छोप्नुपर्छ कि भन्नेको।
लु पाएको त मम्मी सिस्नु फ्राई सिस्नु होइन।
पाएको त। अहिले मलाई त
आमामा बिरालो बोलाइदिनु पऱ्यो।
बिहायो के हो? अर्को
पकै पक
पेट दुख्यो। ए मेरो पेट दुख्यो।
तातो हुन्छ नि त फेरि। ए यो रह्यो अब
भोकै तिउन भनेर पो रहेछ।
पर्रा अन्त मम्मी बुनु थालमा खाने बटकोमा खाने, थालमा कि बटकोमा?
हजुर, म त प्लेटमा।
प्लेटमा।
के भएको?
बाई माम नखाने, नखाने रहेछ हौ यता, नखाने रहेछ। भुइँमा झरेको नि। आजको हाम्रो तरकारी हेर्नुहोस् है, हेर्दा त मिठो भए जस्तो छ
मलाई पुगो मात्र।
हो। पकाउन त नि
म हात धुने नि।
अलि
ल दिदी, म हात धुने।
हजुर भयो होला।
ल छ ई ई मैले
बुनुलाई साग नखाने रे नि, अलिकति साग नखाने यत्रो नै होस्
ए
के बेला पनि पस्छ नि।
एकछिन न,
हातले धोएर खानुपर्छ। ए
यति खानु होस्। चट्ट मम्मीले माम खानु हुँदैछ, चिल्दैन होला नि मम्मी? कस्तो छ?
साग जस्तो रहेछ,
साग जस्तै हुनेछ हेर्दा चाहिँ।
साग जस्तै। अझ यो मकैको मात्रै मिठो पकाएको,
मैले मिसाएर पकाएको आज।
मकैको चामलको मात्रै मिठो हुन्छ यो सागसँग त।
यसो गर्नुपर्छ नि चामलले।
प्यारो चाहिँ हल्लो नगरेर खान्छ।
साग खानु न।
साग र भात
जुनतराले खाँदैछ माम। मिठो भयो न,
यो
खाऊ न त, मिठो हुन्छ।
मिठो भएन? खानु पऱ्यो नि,
त्यसो नबनाए ल्याऊ।
खाऊ ल,
भनेको।
अरू त्यसो पनि खान्छ त। कत्रो यो
खाऊ न।
बसोस् त, के गर्नु, बाहिर ओढाइदिनु।
बस बसोस्, बस भने उठ्दैन। बत्तीमा आउँछ क्या यो कुत्ताले किराहरू त। बिरालोले हेर न, ल ल ल
ल ल ल, आगोमा पो पर्ने भयो, उडाइ पठाउनु पर्छ यसलाई त बाहिर। त बिरालो ल्या पक्रियो त्यसले।
छोडिदिनु न, खेल्दैछ
हो माथि बिरालो दलिहाल्यो नि थुक्क। सुरी सुरी भन्दैछु।
भाइ त नि दाइको होला।
पल्लो हाम्रो तेरो कोठामा
माम नछोड्नु भनेको है,
कुखुराले मन
जहिले माम छोड्नु छ।
माथि नजानु, माथि माथि चाहिँ सिस्नु
कहाँ माथि?
यो चाहिँ उ गर्नुपर्छ हौ डब्बामा।
यहीँ छ। ए झोल बनाएको छ नि।
कति चाहिँ खान्छ, अलिकति खल्ती लाउनु पर्छ। उ त्यो सानोमा चाहिँ नभए त अलिकति राख्नु।
सानोमा? सानोमा चिन्छ।
डब्बा, सानो डब्बा। ए हाम्रो आलु चाको ए यहाँ खिच्न आलु चा यो कस्तो मिठो। सकेपछि यहाँ चाहिँ भनेको कि मैले के
मिठो भयो सिस्नु। ए के भयो बिरालो? त
के चाहिँ
एउटा बोटकामा
छ बिन्दा ल फेरि प्यारो चाहिँ
यहाँ दिउँ न, उसँग हानेको मसलासँग।
यति।
मम्मीले चाहिँ आलुचा खल्पी लाउनु हुँदैछ।
अँ यो डब्बामा लगाइराख्नु पर्यो यस्तो मिठो
यहाँ लाउनु नै के के लाउनु यहाँ? नुन, खोर्सानी, अन्त नलाउनु
नुन खुर्सानीहरू के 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 लाउनु। अट्दैन कि
अर्दैन
नुनले गल्किन्छ होला। नुन खुर्सानी चाहिँ के लाउनु?
उदैछ डब्बामा।
यो डब्बाको बिर्को कहाँ लगाएछ?
ए कहाँ रहेछ
खोर्सानी मात्रै नुन त।
खोर्सानी पनि लाउनु,
अनि।
नुन चाहिँ लाउनु न। अब चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ र जुठो भाँडाहरू गर्छु। अब म चाहिँ यताउति गर्छु र काम गर्नुपर्ने छ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? फ्राई गरेर खाएको सिस्नो मलाई चाहिँ मिठो भयो र मम्मीलाई पनि मिठो लाग्यो अरे। भाइ चाहिँ खाना खाएन, सुतिसक्यो अघि नै, त्यो चाहिँ आज खाना खाएन। र हजुरहरूले माया गरेर हेरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद। यस्तो भिडियो पनि माया गरेर हेरिदिनुहुन्छ सबैजनाले, सबैजनालाई धन्यवाद भन्दै सबैजनालाई गुड नाइट। फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म हेरेर साथ दिनु होला है त।